नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हामी मध्य बानेश्वर स्थित क्याम्ब्रिज पब्लिक हाई स्कुलको यो प्राङ्गणमा रहेका छौँ र जहाँ आज दोस्रो अन्तर्विद्यालय छात्र भलिबल प्रतियोगिताको समापन समारोह हुँदैछ र केही खेल अथवा अन्तिम खेल भइरहेको छ। र यसै विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सोही संस्थाको संयोजक अथवा माफले आयोजना गरेको र क्याम्ब्रिज पब्लिक हाई स्कुलले संयोजन गरेको छ यो खेललाई र सोही संयोजक स्कुल क्याम्ब्रिज पब्लिक हाई स्कुलकी संस्थापक प्रिन्सिपल रिता राई दाहाल यतिखेर मेरो साथमा हुनुहुन्छ। अब म उहाँसँग कुराकानी गर्छु। रिता म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब खेल भइरहेको छ र अन्तिम अथवा उपाधिको लागि यहाँको स्कुल र विट्स एकाडेमी खेलिरहेका छन्, कस्तो महसुस गर्दै हुनुहुन्छ म्याम?
विद्यार्थीहरूको प्रतिस्पर्धा असाध्यै कडा रहेको छ। अभियसली यो फाइनल गेममा विद्यार्थीहरूको खेल राम्रै पनि हुन्छ। अब हजुरहरूले देखिरहनु भएकै छ, अब मैले भन्नुभन्दा पनि।
अब माफ भन्ने बित्तिकै धेरैको लागि एउटा क्युरियोसिटीको विषय पनि रहन सक्छ म्याम, कस्ता विद्यालयको सङ्गठन हो अथवा माफले के के गर्छ भन्ने खालको कुरा पनि रहला म्याम, यो विषयमा पनि कुराकानी गरौँ म्याम। माफ कस्तो संस्था हो?
माफ एउटा भनौँ निजी विद्यालयहरूको करिब 18वटा संस्थागत विद्यालयको एउटा क्लस्टर हो, जसले चाहिँ यस्तै किसिमको क्रियाकलापहरू गर्छ, भनौँ विभिन्न अतिरिक्त क्रियाकलापहरू गर्छ, जसले बच्चाहरूको चाहिँ पठन पाठन अलावा अन्य कुराहरूमा पनि डेभलप गरोस्, विकास गरोस् भन्ने उद्देश्यले हामीले विभिन्न किसिमका भनौँ एकाडेमिक एक्स्ट्रा करिकुलर एक्टिभिटिजसँग चाहिँ सुहाउने खालका चाहिँ हामीले चाहिँ क्रियाकलापहरू गरिरहेको छौँ। तीमध्येको एउटा क्रियाकलाप हामीले यो एउटा महिला छात्राहरूको एउटा भलिबल प्रतियोगिता दोस्रो पटक क्याम्ब्रिजमै भइरहेको छ। अब अहिले कडा हजुर।
के छ? यहाँले जोड्नुभएकै कुरालाई म जोड्न चाहन्छु म्याम। अब के छ म्याम, पहिलो पनि यहाँले नै आयोजना गर्नुभयो अथवा संयोजन गर्नुभयो र दोस्रो भलिबल अथवा छात्रा भलिबल प्रतियोगिता गरिरहनु भएको छ, पहिला र अहिलेमा के फरक छ म्याम?
सर्वप्रथम त मेरो अनुभवमा काठमाडौँ उपत्यकामा भलिबल खेलाउने स्कुलहरू कमै होला, हुन सक्ला मैले नथाहा पाएको हुन सक्छु, तर धेरै बास्केटबलहरू भए, त्यस्तै गरी चाहिँ अब भनौँ ब्याडमिन्टनहरू भए, यस्ता गेमहरू नै देखिएको छ, क्रिकेटहरू। अब अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरिमा यो भलिबललाई चाहिँ एउटा नेसनल गेमको रूपमा पनि अब स्थान पाएको छ। विद्यालय तौरबाटै यदि हामीले विद्यार्थीहरूलाई यो भलिबलमा हामीले चाहिँ सक्रिय रूपमा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ अलिकति सिकाउन सक्यौँ भने, अथवा एउटा आधार त विद्यालय नै हो नि होइन, यदि हामीले राम्रोसँग उनीहरूलाई ट्रेन गराउन सक्यौँ भने भोलि राष्ट्रिय खेलको रूपमा यी विद्यार्थीहरूले पनि टेवा पाउन सक्छ भन्ने उद्देश्य राखेर गरिएको हो। र पहिलो पटक चाहिँ गर्दाखेरिमा चाहिँ नयाँ गेम हो भलिबल, कसैले पनि अलिकति खेलेको छैन, नयाँ चिज हो, राखौँ न त भन्ने कुरा हामीले यसरी नै गऱ्यौँ। तर यसले चाहिँ राम्रोसँग लोकप्रियता पायो विद्यालय विद्यालयमा, स्कुलका बच्चाहरू भए, अब हामी विद्यार्थी विद्यालयका प्रिन्सिपलहरू पनि अलिकति राम्रै लाग्यो, अनि कन्टिन्युटी दिउँ न त है भनिरहेको अवस्थामा ठ्याक्कै राष्ट्रिय एउटा खेलको रूपमा एउटा स्थान पाएको हुनाले यसलाई कन्टिन्यू दिनुपर्छ भन्ने हामी लागेको छौँ। र यो अहिले छात्र मात्रै भइरहेछ, अब चाँडै नै हामीले पुरुषको पनि बोइजको पनि एउटा माफ अन्तर्गतको विद्यालयको चाहिँ प्रतियोगिता राख्ने हामीले योजनामा आइसकेको छौँ।
त्यो योजनामा छात्रसँगै छात्र पनि जोडिने भयो होइन?
छात्र बोइज, हजुर, बोइजको लागि।
अब आज छात्र भलिबल प्रतियोगिताको अन्तिम दिन अथवा अन्तिम यो समारोह यहाँले गर्दै हुनुहुन्छ र केही कार्यक्रम अगाडि पनि भइसकेको छ।
हजुर हजुर हजुर।
के छ म्याम, आजको यो समापन समारोहमा को कोलाई निम्ता गर्नुभएको छ, को को आउँदै हुनुहुन्छ अथवा विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
सर्वप्रथम त यस कार्यक्रमको आज समापन समारोहको प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट हुनुहुन्छ। त्यस्तै गरी विशिष्ट अतिथिहरूमा हाम्रा चाहिँ अब प्याप्सनका चाहिँ जिल्ला कमिटीका अध्यक्षहरू भए, त्यस्तै गरी अब यो खेलकुद परिषदकै हाम्रा अधिकृत सरहरू हुनुहुन्छ र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू भए, भनौँ काठमाडौँ जिल्ला प्याप्सनका चाहिँ अब कार्य समितिका सदस्यहरू लगायत मापका जति पनि अब प्रिन्सिपल सरहरू सबैजनाको सहभागी र अभिभावकको पनि सहभागिता देखिहाल्नुभयो यहाँले, सबैजना एक्साइटेड भएर लागिरहेछन्। अब अलिकति भनौँ एउटा राम्रो भनौँ प्रतियोगिता भइरहेछ।
अब विजयी टिमलाई के के को पुरस्कार व्यवस्था गर्नुभएको छ अथवा के छ म्याम?
हजुर, विजय टिमलाई सर्टिफिकेट, मेडल र ट्रफी भयो, नगद पुरस्कारले पनि हामीले गरिरहेको छौँ। र अब बेस्ट अफ the एउटा प्लेयरको लागि पनि हामीले भनौँ छुट्टै एउटा नगद पुरस्कारको व्यवस्था पनि गरेको छ। अब पुरस्कारहरू यस्तै किसिमको व्यवस्था गरेका छौँ।
अब के छ, अब यो छात्र भलिबल प्रतियोगिता चलिरहँदाखेरि र विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ अथवा विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो छ म्याम?
विद्यार्थीहरूको एक्साइटमेन्ट त हजुरले प्रत्यक्ष देखिरहनु भएको छ, they are very excited, किनभने यो गेम नयाँ पनि भयो है, किनभने फेरि बच्चाहरूमा एउटा खै अब किन हो अरू गेमहरूमा पनि यतिकै त देखेको छु, तर त्योभन्दा बढी मात्रामा चाहिँ भलिबलमा सबैजनाको क्रेज बढेको हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ आयोजकको ठाउँबाट। र मैले यो करिब 4 दिनदेखि यो सुरुवात भएको यो कार्यक्रममा सुरुको दिनदेखि आजको दिनसम्म आउँदाखेरि सबैजना विद्यार्थीहरूमा, स्कुल विद्यालयका प्रिन्सिपलहरूमा, सहभागी विद्यालयहरूमा त्यतिकै उत्सुकता बढेर गएको देखेको छु मैले।
कुराकानीको अन्तिममा छौँ म्याम, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा केटिएम खबरलाई धेरै धेरै अब धन्यवाद दिन चाहन्छु, यो हाम्रो माफको कार्यक्रममा जुन प्रसारण गरिदिरहनु भएको छ र आज यहाँ हाम्रो निमन्त्रणा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथि लगायत यहाँ विभिन्न स्कुलबाट पाल्नुभएका प्रिन्सिपलज्यूहरू भए, हाम्रो निमन्त्रणा पाल्नुभएका विभिन्न अन्य पाहुनाहरू भए र उपस्थित अभिभावकज्यूहरूको अधिकतम सहभागिता रहेको छ र खेलाडी भाइ बहिनीहरू सबैलाई म धेरै धेरै उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। विशेष त खेलाडी विद्यार्थी भाइ बहिनी लगायत सहभागी विद्यालयका प्रिन्सिपलज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सहभागिताले गर्दाखेरि नै यो कार्यक्रम एउटा सफल र सशक्त रूपमा बनेको छ। भोलिको दिनमा पनि यसरी आयोजना हुने कार्यक्रममा उहाँहरूको सहभागिता यस्तै रहोस् भन्ने म चाहन्छु।
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धन्यवाद दिन्छु।
ल हजुर, हस् हस्, धन्यवाद हजुर, हजुर हस्।
र केटिएम खबर.कम यहाँले हेर्दै हुनुहुन्छ र केटिएम खबर.कमको स्थलगत संवादमा हामीले कुराकानी गऱ्यौँ क्याम्ब्रिज पब्लिक हाई स्कुलकी संस्थापक प्रिन्सिपल रिता राई दाहालसँग र केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म कार्यक्रम प्रस्तुता श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।